राजीहरूको जीवन्त अस्तित्व बोकेको यो गाउँमा सूर्योदयको किरण छरिन नपाउँदै चन्द्रबहादुर राजीको दिनचर्या सुरु हुन्छ। नेपाल सरकारद्वारा सूचीकृत 59 आदिवासी जनजातिमध्ये राजी जाति लोपोन्मुख अवस्थामा रहेको छ। राज्यको गलत नीति र नियतिका कारण अशिक्षा र गरिबीमा पिल्सिएका अधिकांश राजीहरूको दिनचर्या चन्द्रबहादुरको जस्तै हुने गर्छ। राजीहरूको जनसङ्ख्या 2048को जनगणना अनुसार 3274 भए पनि यो सङ्ख्या घटेर 2058को जनगणनामा 2399 मात्र रहेको सरकारी तथ्याङ्क रहेको छ। तर यो तथ्याङ्कलाई राजीहरू मान्न तयार छैनन्।
हाम्रो राजी शर्मा समाजले चाहिँ जनगणना गरेको अनुसार 8772, तर माथिको चाहिँ सरकारी डाटामा चाहिँ हाम्रो चाहिँ कम देखाएको छ।
जाल र बहाना बोकेर एका बिहानै चन्द्रबहादुर धेरै माछा मार्ने मिठो कल्पनासहित खोलातिर लाग्छन्, तर त्यस्तो कमै मात्र हुने गर्छ।
बल्ल बल्ल माऱ्यो भने चाहिँ 2 किलो, नत्र 1 किलो पनि छैन, कहिले खाली पनि आउनुपर्छ। रातभरि सुतेर पनि त्यसै पनि आइरहेको छ हेर्नुहोस्।
उनी मात्र होइन, राजीहरूको विगत आफैमा एउटा दन्त्य कथा झैँ भएको छ। कुनै समय भेरी र कर्णाली नदीको किनारका जामु, कुइने, घाटगाउँ, सोल्टा जस्ता गाउँहरूमा घना बस्तीको रूपमा बसोबास गर्ने राजीहरूको अवस्था विगतभन्दा धेरै बदलिएको छ। अधिकांश राजीहरूको आफ्नो जग्गा छैन भने धेरैजसो यहाँबाट विभिन्न कारणले अन्यत्र बसाइँ सरेर गएका छन्।
त्यो अलिअलि घर थाहै भएको पनि आफ्नो नाममा छैन, त्यो अब जग्गा धनीकै नाममा छ।
पुर्खाली हो सर, यो घाट गाउँ जामो सोल्टा कुइने भन्ने यो पुरानै जमानैदेखिको जुगौँ जुगदेखिको बस्ती बसेको यो पुरा एरिया राजीहरूको हो। जग्गा वन जङ्गल घाट नदीहरू सबै। र अहिलेको अवस्थामा हेर्ने हो भने त यो घाट गाउँको राजीहरूको भन्ने हो भने 20-25 घरलाई जम्मा जग्गा अहिलेसम्म रहेको 16, 17, 18 रोप्ने जति छ। कोही कोहीको त झन् पटक्कै छैन।
राजी जातिमा ध्वाँसो लागेपछि घर छाड्नुपर्छ भन्ने प्रचलित आख्यान रहे झैँ एकै ठाउँमा सङ्घर्ष गरेर बसिरहन नसक्नु तथा अन्यत्र बसाइँ सर्दै जानुले उनीहरू अर्धफिरन्ते जातिको रूपमा समेत परिचित भएका छन्। घाट तार्ने, डुङ्गा खियाउने, माछा मार्ने, नाउ बनाउने, भेरी काट्ने, गिट्ठा भ्याको साथै जङ्गली कन्दमूलहरू खोजेर जीविका चलाउने राजीहरूको निमित्त समय अनुकूल हुन सकेन, जसले गर्दा उनीहरूको परम्परागत पेसा अझ सङ्कटमा पर्दै गएको छ।
माछा मारेर हेर्नुहोस् के पुग्ने थियो, आफूलाई साँझ बिहान खाने त पुग्दैन हेर्नुहोस्, नानीहरूले पढाउने पैसा कहाँबाट पुग्ने हो। डर माग्न जाउँ भनेपछि आफ्ना गाँठो नै भोलि पर्सि तिर्ने पैसा छैन हेर्नुहोस्। अब बालबच्चा रुनाछन् च्या च्या च्या, कैको घर जाने र माग्न खुवाउने हेर्नुहोस्।
सँगसँगै राजी हुनुको अस्तित्व बोल्ने भाषा बाहेक सबै सङ्कटमय अवस्थामा छन् भने केही लोप भइसकेका छन्। घाट गाउँका चन्द्रबहादुर 7 जनाको परिवारसहित राजी गाउँमा बस्छन्। राजीहरूले आबाद गरेको घाट गाउँको बीचमा पर्ने राजी गाउँमा राजीहरूको बाक्लो बस्ती भए पनि चन्द्रबहादुर जस्तै आफ्नो नाममा जग्गाको थोरै अंश नभएकाहरू पनि छन्। उनीहरूको प्रत्येक दिन कतै माछा मरिहाल्ला कि, घाटमा प्रशस्त यात्रुहरू पाइएला कि भन्ने आशै आशामा दिन बित्ने गर्छ। केही जग्गा जमिन भएकाहरू पनि त्यसबाट उब्जेको अन्नले वर्ष दिन टार्न धौधौ पर्नाले अन्नको झो गर्न भौतारिरहेका हुन्छन्। चन्द्रबहादुर जस्ता केही राजीहरू परम्परागत पेसालाई जीवन धान्ने साधन बनाउने ध्याउन्नमा छन्, तर उनीहरूको निमित्त त्यो त्यति सहज छैन, किनकि न त उनीहरूको न्यूनतम आवश्यकता पूरा हुने गरी माछा नै मर्छ, न त घाट तारेर पर्याप्त पैसा नै कमाउन सक्छन्। उल्टै कहिलेकाहीँ खाली हात पनि फर्किनु नियमित आकस्मिकता झैँ बनेको छ उनीहरूको। श्रीमानको मात्र बाटो हेरेर छोराछोरीको लालन पालन गर्न सहज छैन जगत रजनीलाई।
ले कमाएको मात्रै कहाँ पुग्छ, काहीँ मुजुरी भयो बेला आफूले पनि त बनाउनु पर्यो, कमाउनु पर्यो।
त्यसैले उनी पनि पाएसम्म ज्याला मजदुरी गर्न जान्छिन्। पैसाभन्दा पनि अन्न नै लिने गरी काम गर्ने जगत रजनी मात्र एक्ली राजी महिला होइनन्। उनले अधिकांश राजी महिलाहरूको प्रतिनिधित्व गरेकी छिन्, तर सधैँ काम मिल्दैन। श्रीमान पनि रित्तो हात फर्केपछि साहुहरूसँग एक छाक टार्ने अन्नको निमित्त अनुनय विनय गर्दा पनि नपाउनाले भोकै रात काट्नु परेको पीडा पनि उनीहरूले सँगालेका छन्।
किनेर खानुपर्छ, पैसा भएको टाइममा किनेर खानु पर्यो, नत्र भोकै पनि बस्नु पर्यो।
यसरी पुग्ने भइदियो भए त माछा मार्न के अरे घाट ख्याउन किन जानुपर्ने थियो?
तर आज उनीहरू खुसी छन्, किनकि भरपेट खाना खान पाएका छन्। जल, जमिन र जङ्गलसँग अन्योन्याश्रित सम्बन्ध रहेका राजीहरू हाल आएर क्रमशः टाढिँदै गएका छन्। ठाउँ ठाउँमा निर्माण गरिएका झोलुङ्गे पुलहरूले नदी वारपार गर्न सहज बनाए पनि राजीहरूको घाट तार्ने परम्परागत पेसामाथि प्रत्यक्ष असर पारेको छ। त्यति मात्र नभई घाट तार्ने कार्यका लागि सरकारले ठेक्का लगाउनु, गैर राजीले त्यो ठेक्का पाउनुले घाट तारेर जीविका चलाउने राजीहरूको जीवन कष्टकर बन्न पुगेको छ।
ले तराएको हेर्नुहोस्, अहिले हेर्नुहोस् ठेका यहाँ गाविसले पनि सत्ताले पनि दिँदैन हेर्नुहोस्, अब उता सरकारले पनि दिँदैन हेर्नुहोस्। अब हामीले दिया भइदिए हिउँद बर्खा नै दिदिया भइदिए भए र झिन राम्रो हुन्थ्यो हेर्नुहोस्। हामीले सरकारले पनि हेला गरेको छ कि कसो हो कि गरिब हो कि भनेर।
त्यस्तै नदी र माछाको सम्बन्धबारे आदिवासी ज्ञानको कमी भएका गैर राजीहरूले समेत माछा मार्नाले नदीमा माछा कम हुँदै गएको छ।
कम मर्छ माछा पनि, पहिलाको जस्तो छैन। धेरै जातिहरूले माछा पनि मार्न सिकिरहेछन् अब। त्यसैले माछा मारेर जीविका चलाउन सकिँदैन।
अर्कातिर सरकारले माछा मार्न ठेक्का लगाउनु र त्यो ठेक्का पनि गैर राजीको हातमा पर्नुले राजीको यो परम्परागत पेसा पनि थप सङ्कटमा परेको छ।
55 सालमा हामीले ठेकाको माछाको पैसा बुझाउँथ्यौँ। ठेदार थिएन हेर्नुहोस्, कोही पनि थिएन। मनपर्नेले खेल्थे, मनपर्नेले सिकार जान्थे। अब त्यस्तो जमाना त अहिले छैन हजुर।
जीविकोपार्जनका लागि जङ्गलमा समेत आश्रित रहने राजीहरूको निमित्त अधिकांश वनहरू सामुदायिक वनमा रूपान्तरण हुनुले जीवन अझ कष्टकर बन्दै गएको छ। भेरी काट्ने, गिट्ठा, भ्याकुर साथै जङ्गली जडीबुटीहरू खोजी गुजारा चलाउने राजीहरूको जीवनमा यसले प्रत्यक्ष असर पारेको छ। नेपालको आदिवासी भनिएका राजी जातिहरूको उद्गम स्थल कहाँ हो भन्ने हालसम्म कुनै ऐतिहासिक दस्तावेज तथा प्रमाण नभेटिए पनि भेरी र कर्णालीको किनारमा उनीहरूको बसोबास रहेको श्रुतानुश्रुति रहेको छ।
दैलेख जिल्ला राखमा टुल्टाबाट बगेर आएको जुम्ला राराताल फुटेर बगेर आएको कुमाला लागेको कुमाले राजी भो घाटगाउँमा घटालो, घाटगाउँमा लागेको घटालो भयो।
राजी जाति त पहिले राजीहरू राजा हो भनेर भन्थ्यो। राजीको विवाह हुँदाखेरि डोल्याहरू लिएर जाँदाखेरि त्यो राजा भन्नेलाई त्यहाँदेखि यो यस्तै कर्णालीमा यो भल आएको रहेछ। त्यहाँदेखि त्यो डोलाबाट निस्किएर त्यो नदीतिर गएछ, जाल लिएर जाँदाखेरि त्यहाँदेखि हो यो त राजा होइन, यो त राजी हो भनेर त्यहाँनिर तिनीहरू हामीहरूको नाउँ राजी थर जात राजी बनियो।
त्यस्तै तिथिमिति यकिन नभए पनि रानी पदम कुमारीले राजीहरूलाई लाल मोहर दिएकी थिइन् भन्ने धेरै राजीहरूलाई थाहा छ। दक्षिणमा टटाली, उत्तरमा चिसापानी, पश्चिममा ठुलीघाट र पूर्वमा रानीघाटभित्र घाट तार्ने अधिकार दिइएको उल्लेख थियो भन्ने पनि धेरैलाई थाहा छ, तर त्यो कमैले मात्र देख्न पाएका छन्। टुइया राजीलाई राख्न दिइएको भनिएको त्यो लालमोहर कहाँ छ, कस्तो अवस्थामा छ या छैन, कसैलाई थाहा छैन। राजीहरूको नदीसँगको सम्बन्ध कति गाढा छ भन्ने उनीहरूको संस्कार संस्कृतिले पनि देखाउँछ। जन्मदा माछा नभई नहुने राजीहरूको लागि मृत्यु संस्कारबाट चोखिन पनि माछा नै चाहिन्छ।
हामीहरू राजाहरू मरेपछि यो भेरी र कर्णालीको बालुवाको चौरमा मुर्दाहरू खट्याउने गर्छौँ। 12-13 दिनको दिनमा हामीहरू सम्हाल्न बार्छौँ, 13 दिनमा नै उम्किने गर्छौँ। चोखिने बेलामा त माछा नभई नहुने, राजी जात मरे पनि मासु, जिउन पनि मासु, त्यो चोखिने दिनमा त मासु अनिवार्य हुनु पर्यो। आफूलाई नभए पनि खोजी खाजी कहीँबाट पनि किनेर पनि मासु हुनै पर्ने।
जग्गाहरू गुमाउँदै जानु, भएका जमिनहरूबाट उब्जनी भएको अन्नले परिवार धान्न नसक्नु जस्ता कारणहरूले गर्दा धेरैसो राजी युवाहरू भारततर्फ कामको खोजीमा गएका छन्।
हाम्रो गाउँमा त अधिकांश त्यो इन्डियातिर नै जाने। पेसागत रूपले हेर्ने हो भने माछा पहिला जस्तै मरिदिएको भए त अझ राम्रो नै हुन्थ्यो। माछा पनि अब मर्दैन पहिलाको जस्तो, त्यही भएर पनि इन्डिया जानुपर्ने चाहिँ बाध्यता नै छ हामीलाई।
केही सिक्ने र केही गर्ने उमेरमा उनीहरू त्यहाँ ज्यादै थोरै ज्यालामा मजदुरी गर्न बाध्य छन्। यसबाट उनीहरूको जीवन अझै सहज बन्न नसकेको स्वयं विदेश जानेहरू बताउँछन्।
4-5 महिना जति बस्यौँ भने 8-10 हजार रुपियाँ भारू कहिलेकाहीँ ल्याउँछौँ हामी। हुन त त्यसले पनि पुग्दैन हामीलाई, जति कमाउँछौँ नि त्यहाँसम्म चाहिँ गाउँमा पनि अब उधारो खाएर नै अब बराबर हुने सम्भावना हुन्छ। अति त्यो कमाएको पनि त्यति साह्रो उचित लाग्दैन आफूलाई, के गर्ने, दुःख त गर्छौँ धेरै, तर पनि त्यतिले पनि नपुग्ने भएको छ।
घाटगाउँको राजीगाउँ नजिकै एउटा सानो बजार छ, जहाँ रजनी प्रत्येक दिन चामल किन्न पुगेकी हुन्छन्। राजीहरू नभएको त्यो बजारमा गाविस कार्यालय पनि छ, तर त्यसले राजीहरूको मागलाई बेवास्ता गर्ने गरेको छ।
गुरुवा थानको लागि अथवा माटे थानको लागि यो उसको के तारबारको लागि हामीहरू 2 वर्ष भयो माग मागेको, त्यही पनि दिएन। गाविसमा हामीहरू निवेदनसम्म दिएको, एउटा राजीको मात्रै नभएर हामीहरू सार्वजनिक हो, हाम्रो घाटगाउँवासीको लागि यो गुरुवा थान हो भनेर त्यसरी निवेदन पनि दिएको। त्यो निवेदन दिँदा पनि माग माग्दा पनि गाविसलाई पनि हेरेन।
तैपनि उनीहरूले आफ्नो धर्म, संस्कार, संस्कृतिलाई बचाइराख्न सालको फेदलाई पुज्दै आएका छन्।
पछाडि देखिएको थान राजीले पुज्छन्।
पुर्खौँ पुर्खालीबाट नै सालको बुटामा नै पूजा गर्नुपर्छ राजीहरूले भन्ने कुरो गरेछ। त्यसै आधारले नै हाम्रो नाति पनातिहरू त्यसै सालको बुटाको आधारले नै पूजा गर्दछ।
राजी भाषामा आमा नदी भनिने कर्णाली र बाबु नदी भनिने भेरीको दोभानमा रहेको घाटगाउँ राजीको पुर्ख्यौली थलो हो।
यो सोल्टा देखिने जतिको राजीहरूकै थियो। घाटगाउँ पनि राजीकै हो पहिला।
विक्रम सम्वत 2040 भदौ 26मा कर्णालीमा आएको ठूलो बाढीले सोल्टा र घाटगाउँमा धेरैलाई विस्थापित बनायो, जसलाई उनीहरू पीडादायी क्षणको रूपमा झलझली सम्झिन्छन्।
40 सालको बैयाले घाटगाउँ पनि डुबायो, सबै तन्नै भरिया थियो 40 सालमा। हेर्नुहोस्, अब कोही कता गए, कोही टिकापुर गए, कोही अब घाटगाउँ पनि त भरिएकै थियो। हेर्नुहोस्, हामी पनि भागाभाग भएकै हो।
40 सालको भाद्रको चाहिँ 26 गतेको भिर्सा पानीले गर्दाखेरिमा हामीहरूको चाहिँ जग्गा जमिन, बाख्रा, गाई गोरु सब चाहिँ उठाएर लग्यो। केही रहेका जग्गाहरू पनि अझ चाहिँ बालुवै भएछ। कुनै पनि सरकारले चाहिँ निगाह भएन। मन्त्रीजीसित चाहिँ कुरा राखेँ, 151 को चाहिँ हो डाटा, यतिको लागि तपाईँ चाहिँ टिकापुरमा घरबास दिनु सक्नुहुन्छ कि हुन्न मन्त्रीजी भनेर भने। उहाँको वचन के थियो भने 2 कट्ठा चाहिँ तपाईँहरूलाई चाहिँ घरबास दिन्छु, 10 कट्ठा चाहिँ तपाईँहरूलाई चाहिँ भात खाने चाहिँ व्यवस्था गरौँला भन्नुभएको थियो। विकास समितिका पदाधिकारीहरूले चाहिँ कैयौँचोटि हामीले चाहिँ निवेदन दियौँ, त्यही पनि उहाँहरूले कुनै पनि सुनाइ गरिदिनु भएन।
2057 सालमा राजीहरूले आफ्नै जातीय सङ्गठन खोलेका छन् र नाम दिएका छन् राजी साल्मो समाज। कैलालीको टिकापुरमा यसको केन्द्रीय कार्यालय रहेको यस सङ्गठनले राजीहरूलाई सङ्गठित गराउनुका साथै राजीहरूका विभिन्न समस्याहरूलाई केलाउँदै समाधानको बाटो पहिल्याएको छ। यसलाई कैलाली घोषणापत्र 2063मा समेटिएको छ।
अल्पसंख्यकमुखी परियोजना चाहिँ यो एक्सन एड नेपाल र युरोपियन युनियनको सहयोगमा।
गत 2 वर्ष यता एक्सन एड नेपाल र युरोपियन युनियनको आर्थिक सहयोगमा राजी जातिलाई आफ्नो हक अधिकार दावी गर्न सबल र सक्षम बनाउँदै उनीहरूको प्राकृतिक स्रोत साधनमा पहुँच तथा नियन्त्रण सुनिश्चित गराउने उद्देश्यले राजी साल्मो समाजको अगुवाईमा अल्पसंख्यक मुखी परियोजना सञ्चालन भइराखेको छ। यसले केही मात्रामा भए पनि राजीहरूलाई लाभ प्राप्त भएको देखिन्छ। 2064 भदौ 5 गते नेपाल सरकारले अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 अनुमोदन गर्यो। जल, जङ्गल र जमिनसँग प्रत्यक्ष सम्बन्ध रहेका नेपालका आदिवासी जनजातिहरूको निमित्त राष्ट्रिय कानुन मौन रहेको अवस्थामा आदिवासी जनजातिहरूकै निमित्त बनिएको यो महासन्धि एउटा सशक्त अन्तर्राष्ट्रिय कानुन भएको छ। यो 2065 भदौ 29 गतेदेखि नेपालमा कानुन भएर लागू हुने भएपछि राजीहरू आशावादी बनेका छन्।
हामी त धेरै नै चाहिँ आशावादी नै छौँ। सरकारले चाहिँ त्यो चाहिँ पुराना चाहिँ पेसाहरूलाई चाहिँ सुरक्षित नराख्यो भने राजीहरू पनि पछाडि हट्नेवाला छैन।
उपयुक्त खालको कानुन नभएको अवस्थालाई मध्यनजर गर्दै हामीले अन्तर्राष्ट्रिय कानुन ILO 169लाई नै आधार बनाएर अधिकारका अभियानहरू अगाडि सञ्चालन गरिरहेका छौँ।
यस्तो कठिन परिवेश, निराशै निराशाबीच पनि राजीहरूले सालको फेदलाई पुज्ने परम्परा बिर्सेका छैनन्, आफ्नो भाषा बोल्न बिर्सेका छैनन्,
इन आश्रम आङ्ला खाएका कायाङमा।
पाहुनालाई सत्कार गर्नुपर्छ भन्ने आदिवासीहरूको समान चरित्रलाई भुलेका छैनन्। त्यसो त उनीहरूको परम्परागत पेसा डुङ्गा खियाउने, घाट तार्ने, माछा मार्ने, डुङ्गा बनाउने, भेरी काट्ने पनि बिर्सेका छैनन्। यिनै परम्परागत पेसा र मौलिकतालाई बचाउँदै उनीहरू सुनौलो भविष्यप्रति आशावादी बनेका छन्।